कुष्ठरोगको स्थिति नेपालमा साह्रै भयावह होइन, भयावह छ भन्न मिल्दैन, किनभने विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार यसलाई राष्ट्रिय स्तरमा भन्ने हो भने कुष्ठरोग नियन्त्रण भएको मान्नुपर्दछ, किनभने यो 10,000मा 1 भन्दा तल छ। 10,000मा लगभग 80को आसपासमा होला, 80-85को आसपासमा भनेको यो उन्मूलन भएको मानिन्छ 10,000मा 1 भन्दा तल। तर यसबाट हामी सन्तोष चाहिँ गर्दैनौँ, किनभने यथार्थ के हो भने यो हाम्रो देशमा उन्मूलन भएको छैन। अघि नै हामीले सुन्यौँ, मधेस प्रदेश, लुम्बिनी प्रदेश र कोशी प्रदेशमा यसका अलिक बढी असरहरू छन् र केही जिल्लाहरूमा यो अलिक बढी मात्रामा छ। यस स्थितिमा हामी सन्तुष्ट हुन सक्दैनौँ। यस रोगलाई निवारण गरी छोड्ने हाम्रो प्रयासलाई अझ गतिशील ढङ्गले, प्रभावकारी ढङ्गले हामीले अगाडि बढाउन जरुरी छ। यसका निम्ति मेरो एउटा अर्को पनि सुझाव छ। अहिलेसम्म हामी जुन ढङ्गले एलोपेथिक औषधिमा यसमा भर परिराखेका छौँ, यसलाई आयुर्वेदिक औषधिले पनि ठिक गर्न सक्ने यसको रिसर्च हुन जरुरी छ। किनभने आयुर्वेदिक औषधि भनेको यो प्रकृतिसँग, प्रकृतिको जीवनको इको सिस्टमसँग सम्बन्धित छ र जुन पनि रोग लाग्छ त्यस रोगलाई निको पार्न सक्ने कुरा चाहिँ प्रकृतिमा निहित छ। फेरि औषधि पनि प्रकृतिमा निहित छ, खानामै निहित छ। यो खालि पत्ता लगाउन जरुरी छ कुन चिजबाट यो रोग पैदा हुन्छ र कुन चिजबाट यो रोगको अन्त्य हुन्छ। यसको प्रयोग परीक्षण गर्न आवश्यक छ। यसमा एलोपेथिक ढङ्गले यसको निवारणको उपाय अलिक पत्ता लागेको छ, तर आयुर्वेद यसमा इफेक्टिभ छ र उहिलेदेखि आयुर्वेदको पनि सहारा लिने गरेको थियो, अहिले अलिकति कमजोर भएको छ। यसलाई ट्रेडिसनल र आयुर्वेदिक औषधि विज्ञानको पक्षलाई पनि विकास गर्दै, रिसर्च गर्दै उपचार विधिमा जान जरुरी छ। हामी निरोगी नेपालको महासङ्कल्प, यो स्वास्थ्य क्षेत्रको महासङ्कल्प हो निरोगी नेपाल। हामी सिँगै नेपाललाई निरोगी नेपाल बनाउन चाहन्छौँ। पहिलो कुरा, नेपालमा कोही पनि रोगी हुँदै नहोस्, बिरामी नहोस्। यसका निम्ति रोग लाग्ने परिस्थिति अवस्था आउनै नपाओस्। मान्छेको स्वास्थ्य कमजोर भयो भने, इम्युन सिस्टम प्रतिरोधी क्षमता कमजोर भयो भने रोग लाग्ने हो। त्यसकारण मान्छेहरूको इम्युन सिस्टम नै कमजोर नहोस्, यसका निम्तिका उपायहरू गरौँ। खानपिन पेट भर्ने मात्रै होइन, सन्तुलित खानपिन र स्वास्थ्यका लागि उपयोगी खानपिन, लाभदायी खानपिन, जस्तो पनि खानपिन होइन, स्वास्थ्यका लागि। एक त हामीले आफ्नो आनीबानी पनि ठिक गर्नुपर्दछ। स्वास्थ्य र स्वस्थ रहनका लागि खानपिन हो भन्ने कुरा थाहा पाउनुपर्छ। हाम्रा कतिपय आदतहरूले पनि हामीलाई बिरामी बनाउँछ, आदतहरू पनि सच्याउनु जरुरी छ। त्यसमध्ये खानपिनको आदत, रहनसहनको आदत, अनि कुनै पनि श्रम गरेन, कुनै पनि व्यायाम गरेन भने नि मान्छे बिरामी हुन्छ अथवा कमजोर हुन्छ, इम्युन सिस्टम कमजोर हुन्छ। ती पक्षहरू, आहार सन्तुलित, समयमा उपयुक्त, विहार, व्यायाम, काम एउटै कुरा हो, जसले डाइजेस्टिभ सिस्टमलाई पनि ठिक गर्छ, पाचन प्रणालीलाई ठिक गर्छ। आजकल आशीर्वाद दिँदाखेरि तिम्रो पाचन प्रणाली ठिक होस् भन्ने चलन छैन। उहिले उहिले तिम्रो पाचन प्रणाली ठिक रहोस् भन्थे। स्वास्थ्य रहनका लागि एकदम आवश्यक छ पाचन प्रणाली, होइन भने न भोक लाग्छ, त्यसपछि न निद्रा लाग्छ, त्यसपछि न प्रतिरोध क्षमता हुन्छ। पाचन प्रणाली ठिक कसरी हुन्छ भन्दा प्रशस्त काम गर्यो, थकाइ लाग्यो, मस्त निदायो, आराम गर्यो।
पाचन प्रणाली ठिक हुन्छ। काम गरेन भने भोक लाग्दैन, खाना रुच्दैन, पाचन प्रणाली ठिक हुँदैन, अनि आन्द्रा भुँडी नै चलिराखेका हुँदैन, बिस्तारो अल्छी लागेर चल्छ, कहाँबाट भोक लाग्ने? त्यसै यी सबै कुरामा पनि हामीले स्वस्थ रहने हो भने हामी हरेक आफै पनि सचेत हुन जरुरी छ। पहिलो कुरा त हामी सचेत रहेर आफ्नो स्वास्थ्यलाई कसरी मेन्टेन गर्ने पहिलो कुरा। फेरि पनि कुनै न कुनै रोग हेरिडिटिकल भनौँ के भनौँ के भनौँ, यस्ता रोगहरू आइपर्न सक्छन्, ट्रमा आइपर्न सक्छ, के पर्न सक्छ, त्यस्ता कुराहरू आइपऱ्यो भने धेरै कुराहरू त आइ नपर्ने विधि गर्न सकिन्छ। शरीरका सबै बाह्य र आन्तरिक अङ्ग प्रत्यङ्ग अवयवहरूलाई स्वस्थ तन्दुरुस्त राख्ने उपायहरू छन्, तिनीहरूलाई अपनाउन सकिन्छ काबु बाहिरको परिस्थिति परेन भने। जस्तो मेरो किड्नी किन फेल भयो भन्दाखेरि लापरवाहीले होइन, 1.5 महिना राखेर चुटेको चुटै गर्ने, खाना केही पनि नदिएपछि अनि स्वास्थ्य कहाँबाट मेन्टेन हुन्छ? चिसो गोलघरभित्र बस्या ठाउँमा तलबाट पानी पलाउँछ अनि स्वास्थ्य कहाँबाट ठिक हुन्छ? नेल हत्कडी राखेका छ, घावै घाउ भएका छन्, धन्न त्यो फलामको नेलबाट घाउमा ठोकिएर टिटानस आदि इत्यादि भएन, संयोगको कुरा। 75 पैसा दिन्थ्यो दिनको, दाल किन्नुहोस्, तरकारी किन्नुहोस्, मरमसला किन्नुहोस्, साबुन किन्नुहोस्, ब्रस किन्नुहोस्, मन्जन किन्नुहोस्। दाँत कसरी सफा हुन्छ? हामी कस्तो ब्रसले गर्थ्यौँ भने एकपल्ट ब्रस किन्यौँ, महँगो किन्न सकिँदैन थियो, सस्तो किन्यौँ, 2-4 दिनमा ब्रस चाहिँ त्यो यस्तो यतापट्टि फर्किन्छ। ब्रस त सिधा हुनुपर्छ नि, यता फर्किन्छ। अनि दाँतमा जुन पर्छ त्यो चाहिँ यस्तो परेको पर्छ, यस्तो ब्रस चाहिँ पर्दैन, दाँतै सफा गर्न सकिँदैन थियो। अनि ब्रसभन्दा पनि मुख बाङ्गो पारी पारिकन ब्रस गर्नु पर्थ्यो। पेस्टको त्यो ट्युब हामीले निचोरेको देख्ने हो भने सबै मान्छे छक्क पर्थ्यो। त्यो सिद्धिएपछि पनि त्यसलाई निचोर्दा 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 निचोर्दा, नयाँ किन पैसा छैन, तै आउँछ कि, त्यसको घाँटी मर्काएर खैर ती दिन नसम्झिनु, सम्झिँदा रमाइलो पनि लाग्छ अलिअलि, तर त्यहाँ कहाँबाट स्वास्थ्य राम्रो हुने? मलाई ट्युबरक्युलोसिस लाग्यो, औषधि छैन, खाना छैन, अल्सर भयो, औषधि छैन, खाना छैन, अनि कहाँबाट स्वास्थ्य? दुखेर असह्य हुन्छ, पेटभरि घाउ भएर भत भत पोल्छ, रगत आउँछ घाउबाट, अनि पेन किलर दिन्छ। पेन किलर खाँदा खाँदा किड्नी फेल नभएर के हुन्छ? मेरो किड्नी फेल हुनको अर्थ पेन किलर। पेन किलर खाएको छ खाएको छ, सहनै नसक्ने। अहिले मरियो भने त पछि के गर्ने, पछि उपचार जेसुकै भए पनि के गर्ने, अहिले चाहिँ बाँचिहालौँ, पेन किलरको असर पछि हेरौँला। यस्ता काबु बाहिरका परिस्थिति बेग्लै हो, काबुका परिस्थिति त्यस बेला पनि हामी कसरी स्वास्थ्य जोगाउन सकिन्छ भनेर उपाय गर्थ्यौँ। त्यहाँभित्र व्यायाम गर्ने पनि हविगत हुँदैन थियो, तैपनि स्वास्थ्य जोगाउन कोसिस गर्थ्यौँ हामी। हामी हरेकले स्वास्थ्य जोगाउन कोसिस गर्नुपर्छ। तर अब यो कुष्ठरोग जस्तो चाहिँ कति बेर सर्छ थाहा पाइँदैन, कति बेर पैदा हुन्छ, कति बेर पहिले त सुरुमा त कसैलाई त पैदा हुन्छ, यो के कारणले पैदा हुन्छ त्यो पत्ता लगाउन र त्यो पैदा नहोस् भन्ने कुराका लागि कुनै हामीले भ्याक्सिन पो तयार गर्न सक्छौँ कि, अथवा तयार भइसकेपछि पनि पत्ता लाग्यो भने तुरन्त उपचार सुरु गर्नुपर्दछ। एउटा हेबक के भने उपचार यदि हामीले सुरु गर्यौँ भने उपचार सुरु गरेपछि निको हुने प्रक्रिया सुरु हुन्छ। त्यसको निको हुने प्रक्रिया थोरै अगाडि बढ्ने बित्तिकै त्यसको सरुवापन जुन हुन्छ, सङ्क्रमणकारी प्रवृत्ति, त्यो कमजोर भइहाल्छ र सर्न छोड्छ। अलिक समय औषधि खाएपछि सर्न छोड्छ र त्यो सङ्क्रामक रोग रहँदैन। औषधि नखाँदाखेरि त्यो सङ्क्रामक हुन्छ, खास गरी परिवारलाई सर्ने, निकटका व्यक्तिलाई सर्ने, त्यस्तो खालको हुनसक्छ। त्यसै कारण मान्छे तर्सिन्छ। अब यहाँ कानुनी प्रबन्धदेखि सामाजिक बहिष्करणदेखि हेला होचोका कुराहरूलाई रोक्नुपर्छ भन्ने कुरा चाहिँ औषधि उपचार खाएर ठुलो सङ्ख्या के छ भने पहिले कुष्ठरोग थियो, पछि औषधि खाएर नसर्ने भइसक्यो र निको भइसक्यो। निको भइसकेको पनि मान्छेले थाहा पायो भने, एक समयमा कुष्ठरोग थियो भन्ने थाहा पायो भने हेला होचो गर्छ, सँगै बस्न अप्ठ्यारो मान्छ, अनेक हिसाबले अप्ठ्यारो मान्छ। त्यसको कुनै जरुरी छैन। निको भइसकेपछि केही फरक हुँदैन, उस्तै हो, उहिले थियो भन्ने, उहिले थियो अहिले छैन, बिमारी थियो अहिले छैन। कसरी कानुनलाई चाहिँ व्यवहारिक उचित उपयुक्त कानुन निर्माण गर्ने जसबाट बहिष्करण, हेलाहोचो जस्ता कुराहरू नहुन्। अर्को, यस्तो पनि गर्न हुँदैन जसबाट सङ्क्रमण फैलियोस्। सङ्क्रमण नफैलिने र हेलाहोचो नहुने, यो दुईटै स्थितिको सन्तुलन हामीले कायम गर्नुपर्दछ र अगाडि बढ्नुपर्दछ। हामी सबै रोगको यस्तो निदान मात्रै होइन कि निवारण चाहन्छ। त्यो प्रकट भइसकेपछि होइन कि त्यो देशैबाट उन्मूलन होस्। त्यसो भएर यसलाई यो विभिन्न ढङ्गले हामी जनचेतना जागरण गर्ने कुरा एउटा, ताकि यो सर्न र फैलिन नपाओस्। सरिहाल्यो, फैलिहाल्यो भने वा यो रोग प्रकट भइहाल्यो, कसैमा देखियो, देखा पर्यो भने यसलाई समयमै पहिचान गरेर उपचार गर्न सकियोस्। यसको निदान गाह्रो छैन, मैले अघि नै भने निदान सजिलो छ। पत्ता लाउन के हो यो रोग पत्ता लाउन, कुष्ठरोग हो भनेर पत्ता लाउन गाह्रो छैन, सजिलो छ। र पत्ता लाग्ने बित्तिकै यो आफैले पत्ता लगाउन सकिन, घरैमा पत्ता लगाउन सकिने कुरा हो। त्यसकारण खालि जनतामा चेतना, यसो भयो भने कुष्ठरोग हुने रहेछ भन्ने मात्रै भयो भने त्यो पत्ता लागिहाल्छ। र ठुलोमा पुगेपछि यो रोग लुकाउनु हुँदैन भन्ने कुरा हामीले बुझाउन जरुरी छ। किनभने लुकायो कि त अलिक पछाडि त धेरै वर्ष औषधि खानुपर्छ, धेरै वर्ष। हात औँलाहरू, खुट्टाका हातका औँलाहरू झर्न सक्छन्, विभिन्न जोर्नीहरू विकृत हुन सक्छन्। त्यसकारण यसलाई चाहिँ त्यसै गरी ठिक ढङ्गले लान जरुरी हुन्छ।